राख्नुहुन्छ, हामीहरू अगाडि बढौँ है। ल, त्यसको भए भाइभाको आज डेट रहेको छ। टपिकहरू चाहिँ आज हामीले कभर अप गरेको चाहिँ रेडियो एक्टिभिटीको 1 मार्कको रहेको छ। इकोलोजीको मैले आज हजुरलाई आधी गराएँ है। आधी भन्नाले मैले अब पुरै अगाडिको पोर्सनहरू सकाएँ। भोलिदेखि म इको सिस्टम स्टार्ट गर्नेवाला छु। धेरै छैन अब इकोलोजीको चाहिँ, अब त्यस्तै दुई तिनवटा लेक्चर्सहरू आउला है। अनि आइसोमेरिजमको पनि मैले तपाईँहरूलाई आज बेसिक मात्र पढाएको छु। अब भोलि म एकदम भास्टमा जानेवाला छु अनि जिओसी स्टार्ट गर्नेवाला छु, सबैभन्दा hardest topic of organic chemistry है र, तिमीहरूले पनि सुनेको होला। अब मैले डाइजेस्ट सिस्टमको चाहिँ आज एकदमै लेस लेक्चर कमा पढाएको छु होइन। त्यस्तो त 9वटा लेक्चर भोलि आउनेवाला छ है डाइजेस्ट सिस्टमको। त्यहाँ सेन्स अर्गानको पनि 4टा 5वटा आउनेवाला छ है। भोलि चाहिँ हामीले एकदम धेरै पढ्नलाई रेडी भएर बस्छ है त। म आज रातभरि बसेर पढ्नेवाला छु, त्यही भएर तिमीहरूलाई भोलि अब एकदम धेरै धेरै पढ्नुपर्छ है त। ल, सबैभन्दा सुरुमा आज हामी रेडियो एक्टिभबाट स्टार्ट गरौँ। ल, 1 नम्बरको क्वेसन मलाई अनिसा बुनले भन त को सोल्युसन। ल, एकचोटि गर्ने ट्राई गर, अरूले नभन्ने है त यतिखेर है। अरूले पनि गरेर राखिराख्ने, आएन भने म उनीहरूलाई सोध्छु फेरि। ए नम्बर। ल, अरूले भन त, बिनिसा बुनु। ल ठिक छ है, D number is correct answer. Anisa बुनु, यहाँ आएर बिटा प्लस भनेको छ। बिटा प्लस भनेपछि के हुन्छ ल अरूले भन्न पायो। अब चाहिँ यहाँ आएर डिसइन्टिग्रेट भएको छ। डिसइन्टिग्रेट भन्नाले हाम्रो एउटा यो मदर न्युक्लियस है त, मदर न्युक्लियस के भएको छ, डटरमा कन्भर्ट भएको छ, डटर न्युक्लियसमा कन्भर्ट भएको छ है। अनि के भनिरहेको छ, एउटा बिटा दिन्छ भनेर सोची भनिरहेको छ। बिटा भन्ने चाहिँ के होला, बिटा प्लस भनेको के होला मलाई भन त। ल अनिसा बुनु भन, बिटा प्लस भनेको के हो? ल मलाई यो भने यति मात्र भन होइन, यो हो कि यो हो, ल ए हो कि बी हो, ल मलाई भन्नु त अनिसा बुनु, ए हो कि बी हो? अनिसा बुनु, ल बिनिसा बुनु भन मलाई, बिनिसा बुनु भन मलाई, ए हो कि बी हो? गेम चेन्जर सबैले भन्नु त मलाई के हुन्छ? छिटो छिटो। ए नम्बर हुन्छ, ल ए नम्बर हुन्छ है त। ल ठिक छ। अब हेर, इको पावर 0 -1 है त। ल भयो कि +1 +1 है त। ल हेर, यहाँ +1 छ भने अब यहाँ हामीले के गर्नु पर्यो, -1 गर्नु पर्यो। किन? हामीले इक्वल बनाउनको लागि, ब्यालेन्स बनाउनको लागि, यता मदर न्युक्लियस र यता डटर न्युक्लियससँग इक्वल बनाउनको लागि। सो हाम्रो के के आउने रहेछ मलाई भन, एउटा ए आउने रहेछ, एउटा Z -1 भनेपछि के छ यसमा, डी नम्बरमा छ यस्तो क्वेसन। बुझ्यो अब, बुझ्यो अब अनिसा बुनु? ल 2 नम्बरको क्वेसन गर त बिनिसा बुनु। 2 नम्बरको गामा, ल ठिक छ है त। सो अब मलाई कसैले भन त, अब गेम चेन्जरले भन त, पेनिट्रेसन पावर केसँग इक्वल हुन्छ? पेनिट्रेसन पावर केसँग इक्वल हुन्छ? मैले आज पढाएको लेक्चरको अनुसार। मनग्यामी बुनले भन्नु त मलाई कतिमा केसँग इक्वल हुन्छ? ल 1 बाई मास। त्यसो भए पेनिट्रेसन पावरको अर्को उल्टो के हो? अर्को उल्टो के हो पेनिट्रेसन पावरको? Ionization power. Ionization power केसँग इक्वल हुन्छ? केसँग इक्वल हुन्छ आयोनाइजेसन पावर? माससँग। अब बुझ्यो सबैले है त। ल मलाई अब ल केम, ल मलाई माया बुनले भन त 3 नम्बरको, माया झा, जो आज मैले गराएको क्वेसन है त।
1/4।
1/4। ल ठिक छ है त।
ल कसरी गर मलाई भन्दै जाऊ त ल तिमीले अब।
फर्मुला।
कुन फर्मुला?
1/2 अनि टी 1/2 को फर्मुला हुन्छ हाफ लाइफको।
यो वाला हो?
हजुर।
ल ठिक छ है त। त्यसो भए ल, त्यसो भए मलाई अब मनगामी बुनले भन त ल 4 नम्बरको।
दाइ बी हो।
बी हो। ल अरूले भन, मलाई पनि चान्स दिएला भन्ने भन। के हुन्छ ल मलाई एन्सर भन त, सबैले भन है, सबैको एन्सर आएको छैन मलाई। ल सङ्गीता बुनु, स्मृति बुनु, खै त एन्सर अफ गरे। ल ठिक छ है त। 1 becquerel is equal to 1 DPS भनेको थिएँ। 10 to the power 6 मैले केमा भनेको थिएँ? 10 to the power 6 मैले केमा भनेको थिएँ? त्यसो भए
1 Rutherford equal to हो।
ल 1 Rutherford equal to 10 to power 6 है त। ल गेम चेन्जर भाइले बुझ्यो, पढेको रहेछ भनेको यहाँबाट पक्रेँ है त मैले। ल मिसा बुनुले मलाई 5 नम्बरको भन त।
दाइ बी नम्बर।
ल बी नम्बर है त। ल ठिक छ। अब मलाई कसरी गर्यो त्यो भन्न सक्छौ?
दाइ एउटा चाहिँ मदर न्युक्लियरबाट चाहिँ डटर न्युक्लियरमा जान्छ, त्यो मदर न्युक्लियर चाहिँ अनस्टेबल हुन्छ, डटर चाहिँ स्टेबल हुन्छ। अनि त्यसपछि चाहिँ यसले चाहिँ ऊ फर्म गर्छ के अरे कस्तो के।
ल केही छैन, ल ठिक भएछ, ल केही छैन। ल हेर है त, यहाँ के के गरी फर्म भयो म सिकाउँछु है त तिमीहरूलाई। ल हेर है त, यहाँ हेर एउटा डटर, यो के हो हाम्रो डटर न्युक्लाई, के मदर न्युक्लाई है त। मदर न्युक्लाई चाहिँ हामीले कहाँ चेन्ज हुन्छ? डटर न्युक्लाईमा। कसरी चेन्ज भएको छ भनिरहेको छ हेर। यहाँ चाहिँ मास नम्बर, मास नम्बर के हो? ए हो कि जेड हो? सङ्गीता बुनु ए हो कि जेड हो मास नम्बरको सिम्बल? स्मृति बुनु ए हो कि जेड हो मास नम्बरको सिम्बल? ए हो त। ल ठिक छ है त, ए हो। सो यहाँ ए चाहिँ के भइरहेको छ? रिड्युस बाई 4ले रिड्युस भइरहेको छ है त। अनि यहाँ के भनिरहेको छ? जेड चाहिँ हाम्रो के छ? सेम छ है। यहाँ के भनिरहेको छ? जेड हाम्रो सेम छ, एटोमिक नम्बर सेम छ है त भनिरहेको छ। अब यसलाई सेम पार्नको लागि त अब हेर, हेलियम हामीले एड गर्नु पऱ्यो यहाँ एउटा हेलियम है। हेलियम एड गर्ने कति हुन्छ? यहाँ 4 हुन्छ, यहाँ 2 हुन्छ है, बुझ्यौ? अब यसलाई पनि यो 2ले चाहिँ यहाँ जाएर -2 गर्नु पऱ्यो त, यहाँ छ त छैन होइन। अब हामीले यहाँ दुईवटा के हाल्यौँ? बिटा नेगेटिभ। बिटा नेगेटिभ भनेको के हो? दुईवटा है त, दुईवटा हाले, बुझ्यो? अब सकिन्छ? सबैले बुझ्यो कि नै? मलाई बुझ्यो कि नै भन त ल। नै ल हेर है त, यहाँ एउटा हाम्रो के हो? मदर न्युक्लाई है। मदर न्युक्लाई चाहिँ केमा चेन्ज भइरहेको छ भने चाहिँ रिड्युस बाई 4। कतिले मास नम्बर हाम्रो रिड्युस भएको छ हेर, मास नम्बर रिड्युस भयो है, मास नम्बर कतिले रिड्युस भयो? -4ले रिड्युस भयो। अर्को हामी के भनिरहेको छ? एटोमिक नम्बर सेम छ होइन। अब हाम्रो यहाँ अप्सनमा कुन चाहिँ हुन्छ भन्ने सोधिरहेको छ यस्तो बनाउनको लागि है त। यस्तो बनाउनको लागि अब यहाँ -4 छ भने चाहिँ एउटा पार्टिकल फिजिक्स छ भन्ने कुरा याद आयो तिमीहरूलाई? अल्फा पार्टिकल छ भन्ने कुरा याद आयो? अल्फा पार्टिकलको के हुन्छ मलाई भन्नु त? HE4 2 हुन्छ हो? हो सङ्गीता बुनु? अब HE2 छ भने त अब हेर, यो त -4 त ल +4 -4 +4 गरेर यो त काट्यो ल, ठिकै छ होइन, इक्वल ब्यालेन्स गर्नको लागि काट्यो ल। अब हेर यहाँ 2 पनि आयो, सो 2लाई पनि त अब ब्यालेन्स त गर्नु पऱ्यो हो कि नै? 2लाई पनि ब्यालेन्स त गर्नु पऱ्यो केही न केहीले त। अब 2लाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले के हालौँ? दुईवटा के हालौँ? बिटा नेगेटिभ पार्टिकल हालौँ के। बिटा नेगेटिभ पार्टिकल भन्ने के हो? 0 -1 हो कि नै? हो कि नै? यो बिटा नेगेटिभ पार्टिकल हो कि नै? सो मैले यहाँ के हालेँ? दुईवटा बिटा नेगेटिभ पार्टिकल हाल्यो है त। बुझ्यो? अब बुझ्यो? ल एन्सर के हुने रहेछ त्यसो भए? हेर, एउटा यो के हो, यो अल्फा पार्टिकल हो। यहाँ दुईटा के हालिदिएको छु? बिटा पार्टिकल हालिदिएको छु। के रहेछ ल भन त मलाई त्यसो एन्सर। बी नम्बर है त। ल सजिलो क्वेसन थियो, अलि पनि बुझ्यो भने एकचोटि म फेरि एक्सप्लेन गरिदिन्छु भन्ने है त, नडराइकन। ल मलाई त्यसो भए माया बुनले भन त 6 नम्बरको।
A number.
A number है त। यो सजिलो क्वेसन थियो, धेरै नझुकिकन एन्सर टक्क लगाइहालेँ है। ल त्यसो मलाई अब सङ्गीता बुनले भने त 7 नम्बरको, यो वान सर्टमा नि मैले भनेको थिएँ। ए नम्बर है। अब 99.9 भनेपछि कति हुन्छ होला यान, मलाई भन त। यान कति हुन्छ होला? 99.9% भनेपछि यान कति हुन्छ? 10 है त। ल ठिक छ, 10 हुन्छ। यहाँ हाफ कतिको छ? टी हाफ 10 दिएको छ। सो अब हामीले के फाइन्ड गर्नु छ? Time taken. ल टी is equal to के हुनु फर्मुला मलाई भन त। N is equal to N by 1 by 2 भनेपछि 10 इन्टु 10 is equal to के भयो? 100 इयर्स। बुझ्यो? कसैले नबुझेको थियो भने अब बुझ्यो होला है त। ल यो डिके र अनडिकेको यो 99.9% सबै घोक्नुपर्छ है। मैले एउटा चार्ट बनाएर त्यहाँ राखेको थिएँ, पढाएको पनि छु सबैलाई, त्यो चार्ट चाहिँ याद गर्नु पर्यो। र 8 नम्बर क्वेसनको सोल्युसन गर त, यो पनि मैले गराइसकेको। स्मृति बुनु 8 नम्बरको, 8 नम्बरको स्मृति बुनु सी नम्बर। ल सी नम्बर ठिक छ है त। ल कसरी गरौँ मलाई एकचोटि फर्मुला भन्नु त। फर्मुला भन। यो म गराउँदिनँ है, यो मैले गराइसकेको छु, म लेख्दिनँ यहाँ एउटा पनि केही पनि।
दादा एकचोटि यो बुझाइदिनु न राम्ररी, त्यति बेला बुझ्न त बुझेको थिएँ तर फेरि मैले मिस्टेक गरेको टेस्टमा।
ल हेर है त, यो यहाँ के रहेछ? Radio activity substance decay to 1/16ले decay भयो भनिरहेको छ है त। अनि यहाँ हामीले के के दिएको छ? हामीलाई टाइम दिएको छ। टाइम हुनाले कति दिएको छ टाइम मलाई भन? 2 आवर दिएको छ है त। र 2 आवर दिएको छ भने कति हुने भयो त हाम्रो टाइम मिनटमा चेन्ज गर्दाखेरि 2 इन्टु 60 गर्नुपर्ने भयो है। सो टाइम हाम्रो कति भयो? 2 आवर दिएको छ होइन। सो 2 इन्टु 60 गर्दा कति भयो? 120 भयो। अनि यहाँ हामीले के फाइन्ड गर्नु भनिरहेको छ? टी हाफ फाइन्ड गर्नुपर्ने छ होइन। यो हामीलाई के दिएको हो? एन बाई एन not हामीलाई दिएको छ। कति दिएको छ? 1/16 है। बुझ्यो? 1/16 दिएको छ भने अब यसको फर्मुला के हो? 1/2 को पावर एन है त। बुझ्यो? सो 16 के को हो? टूकोमा टूको पावर 4 हो, 4 है। त्यही 1/2 को पावर एन गर्दा कति भयो त हाम्रो? एन is equal to कति भयो? 4 आयो। सो अब निकाल्न आउँछ, टी पनि छ हामीसँग, टी हाफ पनि छ, एन पनि छ। ल कुन फर्मुला युज गर्ने भन त मलाई मिसा बुनु। अब कुन फर्मुला युज गर्ने?
N is equal to T 1/2।
T equal to N is equal to T half है त, यो वाला फर्मुला है त। अब सो टी हाम्रो कति निक्ल्यो हामीले? 120। सो एन कति? 4। टी हाफ निकाल्न सकिन्छ। सो टी हाफ के भयो? 120 डिभाइड बाई 4 गर्दा कति हुन्छ ल मलाई एन्सर भन? 30 है त, 30 मिनट्स। बुझ्यो अब मिसा बुनु?
हजुर बुझेँ।
ल 9 नम्बरको मलाई अब फेरि फर्स्टदेखि जाऊँ है त। ल अनिसा बुनले भन त। यो पनि मैले गराएको छु है त तिमीहरूलाई। ए नम्बर, ल ठिक छ है त। ल मलाई कसरी गरौँ मलाई त्यो मात्र भन्दा पुग्यो कि एक्सप्लेन गरिदिनु पर्छ यो पनि है त। यहाँ एमाउन्ट अफ सब्सटेन्स फाइन्ड गर्नु छ डिकेको, त्यो हामीले तिम्रो सजिलो तरिकाले त्यहाँ मैले मजाले एक्सप्लेन गरेको छु है त। ल वान सर्टमा। ल त्यसो भए मलाई 10 नम्बरको भने त बिनिसा बुनु, यो पनि गरिसकेको हो। 10 नम्बरको छिट्टो। अरूले भन। मैले तिमीलाई 1/64 नै निकालेको थिएँ त्यहाँ होइन? ल ठिक छ है त। ल अब इकोलोजीको क्वेसनतिर हामी लाग्यौँ है त। ल गेम चेन्जर भाइ मलाई 1 नम्बरको भन त। And associated between the two individual or population where both are benefited or and neither can survive without each other ले। ल एकअर्का बिना बाँच्न नसक्ने अनि दुवैजनालाई एकअर्कासँग फाइदा पनि भइरहेको छ। ल मलाई त्यसो अब अरूले भन त, बिनिसा बुनु। अरूले अरू सबैले भन्न पाए है अब। ल गुड, त्यही भने एउटाले के भन्यो डी भनेर बराबर पार्यो है त। तिमीहरूले यसरी पोजिटिभ पोजिटिभ भनेर सिकाए है त। बेनिफिट बेनिफिट है, दुवैलाई बेनिफिट हुने अनि एकअर्का बिना बाँच्न नसक्ने कुन रहेछ त? म्युचुअलिजम। ल अब त्यसो भए मलाई अब त्यसो भए मनगामी बुनले भन त 12 नम्बरको। The plant tolerate the narrow range of the temperature are categorized as S for सानो, S for सानो। ल छिटो छिटो। ल माया बुनु भन्नु त मलाई, माया बुनु।
A number. A number.
A न त्यही त कस्तो सजिलो। एस फर सानो खाएको मैले एस फर सानो भनेर सानोबाट के सानो न्यारो रेन्जको, न्यारो भनेको सानो हो कि नै? सो एस फर के भयो त अब भन। यत्रो हेर ट्रिक पनि भनिदिँदा थियो पनि भन्दैन है फटाहरू। ल मलाई माया बुनु 30 नम्बरको भन त।
हेलोफाइट्स।
हेलोफाइट्स है त। ल ठिक छ है त। ल 14 नम्बरको मिसा बुनु।
दाइ ए नम्बर।
ए नम्बर। ल अरूले भन, अरूले भन, ल अरूले पनि भन।
दाइ ए कि डी नम्बर होला?
डी नम्बर लाउँदा राम्रो है त। यसको चाहिँ खास गरी लाउनु पर्दा चाहिँ डी नम्बर लाऊ है। खास गरी मैले तिमीहरूलाई चाहिँ पढाउन चाहिँ मैले ए नम्बरमा नै पढाएको जस्तो लाग्यो है त। कमेन्सियलिजममै पढाएँ होइन यो मैले। क्र्याब हेमर र हर्पिट क्र्याबको मैले तिमीहरूलाई ए नम्बरमै पढाओ, तर लाउँदा चाहिँ D number is the best answer more than A है त। ल ल 50 नम्बरको भन त मलाई। ल मलाई 50 नम्बरको अब सङ्गीता बुनु। एउटालाई किल गर्छ अर्कोले खान्छ बाँच्छ। ल मलाई भन कुन हो? प्रिडेक्टर होइन, प्रिडेक्सन। ल ठिक छ। यसको इक्जाम्पल भन्नु त एउटा, मलाई एउटा इक्जाम्पल भन्नु त। ल सङ्गीता बुनु। लाइन भन न हो भइगयो त। ल कस्तो पसिना छुटेको। ल 16 नम्बरको स्मृति बुनु। One is benefited other is not benefited, केसँग associated गर्छ? राम्रोसँग हेर्ने है, यो क्वेसन अलिक ट्रिकी टाइपको छ। ल मलाई थाहा छ गडबड गर्छ भनेर। ल अरूले भन। One is benefited other is not benefited भनेर सोधिरहेको छ क्या। ल ठिक छ है, बी नम्बर लाउँदा करेक्ट एन्सर है। प्यारासाइटिक अब हेर तिम्रो भुँडीभित्र भएको त्यो ट्यापवर्मले तिमीलाई केही पनि हार्म गरेको छ त? मलाई स्मृति बुनु भन त, त्यो तिम्रो भुँडीभित्र भएको ट्यापवर्मले तिमीलाई केही पनि हार्म गरेको छ त? छैन नि त। सो कुनैले हार्म गर्छ कुनैले हार्म गर्दैन भनेपछि त्यसलाई लाउँदाखेरि बेटर होला कि एउटा फिक्सै टाइपकोलाई लाउँदा बेटर होला है? ल बुझ्यो। अब सुशील भाइले भन त 70 नम्बरको, यो सबैभन्दा सजिलो क्वेसन इकोलोजीको।
दाइ, ओइकस होला हौ।
ल, ओइकसको मिनिङ चाहिँ के हो भन्नु त भाइ?
ओइकस भने पढ्न चाहिँ पढायो, कस्तो कन्फ्युज भयो दाइ, तर ग्रिक वर्ड हो।
ल, अरूले भन त, ओइकसको मिनिङ के हो? ओइकसको मिनिङ के हो?
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट गर्दैछ एउटाले, फेरि अरूले भन ल। यत्रो तल यसरी यसरी तानेर हाउस भनेर लेखाएको बिर्सो खायो? हाउस भनेर लेखाएको थिइनँ मैले त्यहाँ तल। नोट खोलौँ अहिले यहाँ। ल, 18 नम्बरको गर त। ल अनिसा बुनु, ल 18 बुन नम्बर, 18 नम्बर बी नम्बर है। सो मैले यहाँ अब प्लान्टको मात्र सोधेको भए चाहिँ के हुन्थ्यो होला? ल अनिसा बुनु। बायोस्फियर नै पर्थ्यो है त। ल बिनिसा बुनु, पपुलेसन भनेको कस्तो, एउटा स्पेसिस हो कि धेरै स्पेसिस हो? पपुलेसन भने एउटा स्पेसिस हो कि धेरै स्पेसिस हो? वाउ, धेरै स्पेसिस। ल गेमचन्द्र भाइ, एउटा स्पेसिस हो कि धेरै स्पेसिस हो पपुलेसन भने? गुड है त, एउटा स्पेसिस पपुलेसन भने है त। अब कम्युनिटी भने के हो बिनिसा बुनु? एउटा स्पेसिस हो कि धेरै स्पेसिस हो? धेरै। बिनिसा बुनुले कसरी खाएको? पपुलेसन भनेको मान्छेहरूको त पपुलेसन गन्दै आउँछन् नि। कसैको तिमीहरूको कुकुर बिरालोको नि पपुलेसन गन्छ त्यो गन्ने मान्छेले, तिम्रो मात्रै गन्छ कि नै पपुलेसन? 4.67, 4.7 बिलियन पपुलेसन छ होइन पृथ्वीमा भनेर यत्रो पढाएको, अहिले आएर यहाँ धेरै भन्न पाएँ पपुलेसनमा एउटा भन्ने होइन। कम्युनिटी भनेको के हो? तिम्रो नजिक भएको रुख कुकुर बिरालो तिमीसँग भएको सबै कुरा केमा पर्छ? कम्युनिटीमा पर्छ भनेर त्यत्रो सिकायो नि त। अब कम्युनिटीले कम्युनिटी मिलेर के बनाउँछ ल मलाई भन त? कम्युनिटीको इन्भाइरोमेन्टसँग रिलेसनलाई के भन्छ? कम्युनिटीको इन्भाइरोमेन्टसँग रिलेसनलाई के भन्छ? माया बुनु।
भाइ क्वेसन।
कम्युनिटीको यदि इन्भाइरोमेन्टसँग रिलेसन छ भने त्यसलाई के भनिन्छ?
अटिकोलोजी।
ल ठिकै छ, त्यो पनि भने ठिकै हो। अटिकोलोजी हो र अटिकोलोजी, तर
होइन, त्यो अर्को
अटिकोलोजी त होइन होला, कम्युनिटीको रिलेसनसिप विथ साइनिकोलोजी त अटिकोलोजी त के को होला मलाई भन त?
साइनिकोलोजी होला। इन्डिभिजुअलको।
इन्डिभिजुअल भनेको कसो? स्पेसिसहरूको? ल ठिक छ। ल मलाई अब त्यसो भए गेमचन्द्र भाइले भन त 19को टर्म कहिले गर्नुभएको? अनि विथ ट्रिक पनि भनिदिएँ है त। ट्रिक के दिएको थिएँ यसमा मैले? ट्रिक के दिएको थिएँ? ट्रिक के दिएको थिएँ? ल मलाई मनगाई बुनले भन्दा ट्रिक के दिएको थिएँ मैले? तिमीहरू के गर्छौ यार? तिमीहरू त मलाई त सताउने भयो त्यस्तो पाराले त। तिमीहरूले त कहिले पनि नल्याउनु भयो त राम्रो मार्क त। फायर भन्ने ट्रिक दिएको होइन, खायौ? फादरको हो टर्म गर्ने फादर गर्ने एउटै त हो नि। ल हेकलले के दिनुभएको ल मलाई भन, हेकलले के गर्नुभएको? फादर यसरी FIRE father, F for father, R for reticle. ल हेकलले के गर्नुभएको? हेकलले के गर्नुभएको? अरूले भन। माया बुनु, हेकलले के गर्नुभएको?
त्यो टर्म इकोलोजीलाई त्यो डिफाइन गरेको।
कोइन्ट होइन, बाहुन, हाम्रो बाहुनको हेकल है। कोइन गर्ने मान्छे हाम्रो बाहुन, नाम दिने मान्छे को हो? हेकल है। ल त्यसो भए मिसा बुनु 20को भन। Associated of algae and fungi to form a lichen is?
D number.
D number भन्दैछ हो। ल अरूले भन।
ए सिम्बायोसिस।
सिम्बायोसिस होला।
सिम्बायोसिस है त। ल ठिक छ है त। ल मैले यस्तो कुरामा तिमीलाई मैले स्पोरोफाइटिकको कुरै ल्याएको छैन अहिलेसम्म, तिमीहरूले डी कसरी भनिरहेको छौ क्या? मैले स्पोरोफाइटिकको कुरा ल्याएको छैन त अहिलेसम्म यस्तो पढाउने बेला मैले यस्तो कुरा कहीँ ल्याएको छैन स्पोरोफाइटिकको कुरा है।
दादा, त्यो एसएस हेरेर कन्फ्युज भएको के।
ल के छैन। ल 21को भन त मलाई त्यसो भए सङ्गीता बुनुले। E. coli in human intestine is present as. कत्रो टाइम लगाएको हो यति एन्सर गर्न पनि यार, त्यो डरायो क्या है मसँग यार। ल अरूले भन त, स्मृति बुनुले भन त मलाई। ल सबैले भन अब त्यसो भए। ल ठिक छ है त, ए नम्बर हो त। ल ल आइसोमेरिजमको अब क्वेसन्सहरू हामी गर्न थाल्यौँ। आइसोमेरिजमको क्वेसन आज त्यति साह्रो गाह्रो पनि थिएन, मैले एकदम धेरै इजी इजी टाइपको क्वेसन हालेको थिएँ है त टेस्टमा पनि। ल मलाई स्मृति बुनुले भन त मलाई त्यसो भए 22को। 7 है। ल ठिक छ है त, म एन्सर भन्दिनँ है, कसरी गर्ने तिमीहरूलाई मलाई सिकाइसकेको छु। ल सुशील भाइ मलाई भन त 23को।
कति होला हौ? कन्फ्युज भयो त। 20 कति भन्नुभयो?
ल भन मलाई।
5मा जाउँ न।
5मा जाउँ। ल अरूले भन त मलाई, 5मा जानु ठिक हो त?
दादा क्वेसन not valid हुन्छ।
क्वेसन not valid है त। किन क्वेसन not valid? हाम्रो के हो फर्मुला? यदि अल्कोहल र इथर टाइपको क्वेसन आएको छ भने CN2N+2O O होइन त हाम्रो है, यो होइन त फर्मुला हो नि त। सो अब मलाई हेर, यदि यहाँ 4 दिएको छ भने कति हुनु पर्यो? 2 4 8, 8 2 6, 4 2 8, 8 2 9 2 10, 10 हुनु पर्यो। यहाँ कति दिएको छ? 16 दिएको छ। क्वेसन भ्यालिड भयो त अब हाम्रो?
भएन दाइ, स्क्याम चाहिँ भयो यार।
भयो, बुझ्यो अब। ल 24को गर त। ल मलाई अब फेरि अनिसा बुनु। पोजिसन आइसोमर है त। किन पोजिसन आइसोमर? किन पोजिसन आइसोमर भन्नु तिमीले? के पोजिसन डिफ्रेन्स छ यसको? यो सिएल मलाई यति भन, फङ्सनल ग्रुप हो कि मल्टिपल ग्रुप हो कि होइन? मलाई यति भनिदियो कि सिएल फङ्सनल ग्रुप हो कि मल्टिपल ग्रुप हो कि सब्स्टिट्युएन्ट्स हो? ल मलाई भनिदियो त। वा फङ्सनल ग्रुप भन्दैछ। ल मलाई अब बिनिसा बुनुले भन त, फङ्सनल ग्रुप हो कि मल्टिपल बोन्ड हो कि सब्स्टिट्युएन्ट्स हो, के हो त? ल अनिसा बुनु फेरि भन न, के भन्दा भन्दा भयो। फङ्सनल ग्रुप भनेको एकदम हाइली रियाक्टिभहरू क्या। अब हेर, सफिसियन्ट होइन त यार, खाएको तिमीहरूले सिएल, एफ, आयोडिन, अब जुन पनि यो CH3, C2H5 यस्तो सबै कुरा आयो भने यो सब्स्टिट्युएन्ट्समा पर्छ। फङ्सनल ग्रुपमा त्यो हाम्रो कार्बोक्सिलिक एसिड होइन, अब सिओएच, अल्डिहाइड, किटोन, त्यस पछाडि त्यो SO3H, त्यो सबै सल्फोनिक एसिड, त्यस्तो सबै हाइली रियाक्टिभ चाहिँ कहाँ पर्छ? फङ्सनल ग्रुपमा पर्छ कि। यत्रो तिमीहरूलाई मैले घोकाएको पनि छु क्या, अझै तिमी अझै यहाँ दुई दुईवटा च्याप्टर पढेर पनि यार बिगार्छौ। ल भन त 25को भन त बिनिसा बुनु। चेन आइसोमर छ है त। ल ठिक छ। त्यसै पोजिसन आइसोमरमा चाहिँ कति हुन्छ भन्नु? पोजिसनमा चाहिँ कति हुन्छ मिनिमम नम्बर अफ पोजिसनमा कति हुन्छ? यो पनि क्वेसन थियो है आजको। त्यो छ र यहाँ ल यहाँ रहेछ। ल 30को भन त मलाई त्यसो भए। ल मलाई भन अरूले। माया
दाइ 4 हो।
माया बुनु। चेनमा 4 हुन्छ भाइ, पोजिसनमा हुँदैन। गुड है त। ल एउटाले बल्ल मिलायो 2। हेरेको मान्छेले मिलाउँछन् के खाएको। यहाँ हेर त, यस्तो दुईवटा कम्पाउन्ड छ भने, ल एउटा दुईवटा कम्पाउन्ड छ भने यहाँ एउटा सिएल सिएल अट्याच गर्न मिल्यो भनेपछि यहाँ दुईवटा भयो, एउटा भयो। अब यहाँ हेर, यो दुईवटा कम्पाउन्डै पनि गर्न मिल्छ कि नै? जस्तै यहाँ सिएल यहाँ सिएल अट्याच गर्न मिल्छ कि नै? सो कतिवटा चाहिने रहेछ हामीलाई रिक्वायर्ड चाहिँ? एउटा तिनवटा कि दुईवटा मेन चेन चाहिँ? यहाँ हेर त कतिवटा चाहिने रहेछ भन न हौ, कार्बन कतिवटा चाहिने रहेछ?
दुईटा। बुझ्यो अब बिनिसा भन्नु के रहेछ त हाम्रो? अघि क्वेसन सोध्ने मान्छेले बुझ्यो? क्वेसन सोध्ने मान्छेले पनि बुझ्यो है त। अघि कसले क्वेसन सोध्दै थियो, 3 होइन त भन्दै थियो। ल अब हेर है त, त्यसो मलाई मनगामी बुनले भने त 26 को नम्बर अफ आइसोमेरिजम present in C5H12 हो। छिटो छिटो, ए नम्बर C5H12O। ल मलाई अरूले भन। ल यो चाहिँ मैले तिमीहरूलाई हल्का झुकिन्छ भनेर एउटा सानो क्लिप पनि बनाएर पठाएको थिएँ है त। बिनिसा बुनले त्यसमा लाइक पनि गरेको थियो। अब एन्सर अप गर्ने बेला चाहिँ यहाँ एन्सर गरेन फटा। ल त्यस पछाडि अब मलाई त्यो क्लिप बुझ्यो के को क्लिप रहेछ भन्ने कुरा, यो क्वेसनको क्लिप है त त्यो। 27 नम्बरको गर त मलाई माया बुनु, माया झा।
4।
27 को 4 भन्दैछ। ल अब मलाई त्यसो भए मिसा बुनले भने कति हुन्छ? टर्सरी अल्कोहल कति प्रेजेन्ट थियो?
दाइ 2।
माया बुनु, यहाँ मैले प्राइमेरी सोधेको छैन, यहाँ टर्सरी सोधिरहेको छु, सेकेन्डरी पनि सोधेको छैन। टर्सरी भने कसरी फाइन्ड गर्ने? टर्सरी कसरी फाइन्ड गर्ने? नम्बर अफ कार्बन कतिभन्दा 4 भन्दा माथिको जति पनि छ त्यसलाई काउन्ट गर्ने। यहाँ कति छ कार्बन? 6वटा छ भनेपछि कतिवटा हुने रहेछ?
दुईटा।
यस्तो सजिलो कुरा पनि नबिगार न यार। ल त्यसो भए मलाई अब फेरि ल मलाई रोनिस भाइले भन्यो त 28 को सेम मलिकुलर फर्मुला कसको हुन्छ? अल है त। ल गुड। अब डेफिनेसनमै हामीले पढायो हो कि नै हाम्रो के अरे आइसोमेरिजमको डेफिनेसनमा होइन, same molecular formula different connectivity of atom पढायो हो कि नै? सो अब लाउने बेला चाहिँ अल लाउनु पऱ्यो है त। यो सबै त के को हो त? आइसोमेरिजमकै पार्ट हो नि त। सो अल लगाइदिनै सक्यो है त। ल 29 को मलाई गर त सङ्गीता बुनु, which of the following has different IUPAC? G number all. त्यसो भए सेम आइप्याक चाहिँ केमा हुन्छ? सेम आइप्याक केमा हुन्छ सङ्गीता बुनु? डिफ्रेन्ट त अल। ल सेम केमा? ल स्मृति बुनु। ल भन स्मृति बुनु। ल सुशील भाइ।
पोजिसन होइन त?
होइन है, मैले तिमीहरूलाई ल मलाई भन त यति मात्र भनिदियो होइन सबैले, आइसोमेरिजम कति टाइपमा डिभाइड भएको हुन्छ? कतिवटा टाइपमा डिभाइड भएको हुन्छ आइसोमेरिजम? के केमा डिभाइड भएको हुन्छ कसैलाई थाहा छ? एउटा स्ट्रक्चरल, एउटा स्ट्रक्चरल, एउटा
फङ्सनल हो।
एउटा स्ट्रक्चरल के अर्को?
फङ्सनल हो।
फङ्सनल गर्दैछ यार।
ए हो होइन
यार मैले आइसोमेरिजमको कुरा गरिरहेको छु, तिमीहरू कहाँ स्ट्रक्चरलको भित्र छिरिरहेको छौ के? नोटै खोल्छु, ल्याङ गर्दै तिमीहरूले मेरो।
दाइ यसो क्या नोट खोलियो भने होइन सबै आउँछ क्या।
है मैले फेरि कहाँ बनाएँ कहाँ बनाएँ नोट यसको सबको आज म बिन बजाउँछु। भोग न, यस्तो सजिलो च्याप्टर आज मैले पढाउँदा पनि कसैले मिलाएन एन्सर होइन। तिमीहरूलाई अनि मैले सोद्धा थिएँ चाहिँ दाइ बुझेछ बुझेछ सबै बुझेछ गर्दै थिएँ सबैजना।
दाइ भोलि लट्ठी लिएर बोकेर बस्नु।
कहाँ गयो नोटै भेट्दिनँ म फेरि। यहाँ हाम्रो उसमा जाउँ डाइरेक्ट होइन।
यहाँ हेर त, तिमीहरूलाई मैले यहाँ के केमा डिभाइड गरेको हुन्छ ल अब भन त मलाई तिमीहरू। अब के केमा डिभाइड गरेको रहेछ हाम्रो दुईवटा, एउटा स्ट्रक्चर एउटा
स्टेरियो।
अब यति पनि याद छैन। यो को को फङ्सनल भन्ने, चेन भन्ने, पोजिसन भन्ने, मेटामेरिजम भन्ने, को को ल मलाई भन। अब दुई टाइपमा डिभाइड गरेको हुँदो रहेछ। स्ट्रक्चरलको के हुन्छ? डिफ्रेन्ट आइप्याक हुन्छ। त्यसै गरी स्टेरोइडल के हुन्छ? सेम आइप्याक हुन्छ। कहाँ लेखेको थिएँ? यहाँ नोट भनेर यत्रो लेखेको थिएँ। नोट पनि नपढ्ने मान्छेहरू, if structural then IUPAC different, then steroid then IUPAC same, यत्रो भनेको होइन। के हो पारा यार तिमीहरूको? ल मलाई त्यसो भन्यो भने त कसको रहेछ ल सेम चाहिँ सबैले भन अब त्यसो भए।
मेटामेरिजम हो नि दाइ।
ल ठिक छ है त। ल ल डाइजेस्ट सिस्टमतिर छिरौँ है हामीहरू चाहिँ क्वेसन त अब। ल स्मृति बुनु मलाई 31को भन त। मास्टिकेसन भनेको के हो? बी नम्बर है त, च्युइङ। ल ठिक छ। त्यसो भए अब एब्जर्प्सन भनेको के थियो मलाई भन त। मैले एब्जर्प्सन पनि एउटा पढाएको थिएँ डाइजेस्ट सिस्टममा सबभन्दा सुरुमा। के एब्जर्ब गर्थ्यो त्यसले एब्जर्प्सनमा? स्मृति बुनु अलिकति दिमाग लगाऊ यार तिमीहरू गएर भरु छिटै गरेर भयो भने भन्दा यार मलाई चित्त बुझाइ गर्ने। मास्टिकेसन कहाँ डाइजेसन हो त? एब्जर्प्सनमा त्यो एब्जर्ब गर्छ, ब्लडहरूकोसम्म पुऱ्याउँछ, थ्रुहरू कम्प्लिट पार्टिङहरूलाई ब्रेकडाउन गरेपछि त्यसबाट एब्जर्ब गर्छ भनेर त्यो त सिकाएको होइन मैले। एब्जर्ब कम्प्लेक्स डाइजेस्ट सिस्टमले ब्रेकडाउन गर्छ कम्प्लेक्स फुड पार्टिकललाई सिम्पल फुड पार्टिकलमा, त्यस पछाडि त्यसबाट एब्जर्ब गर्छ मिनरलहरू होइन। त्यो कसले काम गर्छ? एब्जर्प्सनले काम गर्छ। याद छ कि नै? कतिजनालाई याद छ? ल ल 32को मलाई भन त फेरि। अब यो पोइन्ट भन्नेले भन त एन्सर, अहिले भर्खर आएकोले। ल पोइन्टले मलाई एन्सर भन।
बी सर, त्यो सफ्ट प्यालेट एन्ड युभुला।
ल ल इबुलाको काम चाहिँ के हो मलाई कसैले भन्न सक्छ? ल डटले मलाई भन त इबुलाको काम के हो? इबुलाको काम के हो डटको? डटले ल मलाई एक्सप्लेन गर।
खानालाई सर्किनुबाट रोक्ने।
त्यसरी भन्दा पनि नसल यता रेस्पिरेटरी ट्र्याकतिर छिर्न नदिने क्या, केही कुरालाई पनि बन्द गरिदिने, क्लोज गरिदिने है त, बुझ्यो? त्यसरी भन है त अबदेखि चाहिँ भन्दा चाहिँ है। ल टङ हाम्रो के हो? के अरे तलको हो कि माथिको हो? ल मलाई भन, रुफ हो कि टप हो? रुफमाथि हो कि टपमाथि हो? ओरल क्याभिटीको तल रुफमा है त। ल 33को मलाई भन अब त्यसो भए मलाई अब बिनिसा बुनले भन। युभुला है त। ल ठिक छ। युभुलालाई अर्को नेपालीमा के भन्छ तिमीहरू भन्नु त? खासै इम्पोर्टेन्ट छैन, त्यतिकै जिस्केर सुध्रिरहेको तिमीहरूलाई। रुद्र घन्टी है त युभुलालाई, तिमीलाई फोटो पनि देखाएको त्यतिकै जिस सोधिदिएको है त, रुद्र घन्टी बुझाउनको लागि। ल मलाई अब त्यसै गेम चेन्जरले भनेर 34को सफ्ट है त। ल ठिक छ। त्यसो हार्ड कस्तो हुन्छ? गेम चेन्जर हार्ड कस्तो हुन्छ? हार्ड इन the roof भन्दैछ कि। हार्ड प्याटेलेटको हार्डको को हुन्छ भनेर सोधेको क्या। हार्ड के हुन्छ? बोनले बनेको हुन्छ। हार्ड किन हुन्छ? बोनले बनेको हुन्छ। अर्को के हुन्छ हार्ड भन त मलाई। हार्डमा के के हुन्छ मलाई भन। रफ हुन्छ कि स्मुथ हुन्छ? रफ हुन्छ कि स्मुथ हुन्छ?
रफ अनि
रफ अनि अर्को के हुन्छ ल मलाई भन।
एन्टेरियर होइन?
एन्टेरियर। ल ठिक छ है। ल भेस्टिबल भनेको के हो ल मलाई भन त कसैले? भेस्टिबुल भनेको के हो? ल मनगामी बुनले भन त भेस्टिबुल भनेको के हो? मलाई के ट्रिक दिएको थियो त्यति मात्र भन्दैन नि मलाई पुग्यो कि। ल लिफ्ट र टिथको बिचमा ग्याप होइन। मैले के भनेको थिएँ तिमीलाई याद छ?
त्यो खैनी च्याप्ने ठाउँ भने मैले त्यत्रो सिकाएँ होइन तिमीहरूलाई यार। ल त्यति भने पनि तिमीहरूको फाटिरहेछ यार। 35को ल मलाई भन त माया बुनु, ओरल क्याभिटी र नसल क्याभिटीलाई केले डिफ्रेन्सिएट गर्छ?
प्यालेट।
वाउ, ल मिसा बुनु भन।
होइन, इपिग्लोटिस।
वाउ, ल मिसा बुनु भन त मलाई।
प्यालेट नै हो सायद।
ल मलाई अरू मुन पेटलले भन त।
प्यालेट।
ल त्यसो भए मलाई अब रोनिस भाइले भन त।
प्यालेटै हो दाइ।
सङ्गीता बुनुले भन त। ल ठिक छ है त, प्यालेट है त। यसरी यहाँ तिमीहरूलाई मैले यसरी देखाएको पनि थिएँ होइन, यहाँ यसरी फिगर बनाएर यता अगाडिकोलाई हार्ड भन्छ, पछाडिकोलाई सफ्ट भन्छ है त। ल ल 36को गर त मलाई रोनिस भाइ। ल त्यसो ल ठिक छ। ल 37को गर त। झुकाएर नै तिमीहरूलाई मैले एउटा डबल क्वेसन सोध्ने बित्तिकै आफ्नो राइट एन्सरमा झुकिने होइन क्या माया बुनु यार। तिमी फिक्स हो भनेर भन न एन्सर, त्यही त हो नि भनेर भन न, त्यसरी भन्ने हो क्या, बुझ्यो? डराउने होइन कि, खाँदिनँ त म। ल हार्ड र सफ्ट है त। ल बुझ्यो? ल स्मृति बुनले भन त मलाई 38को, the type of teeth present in a frog. Happy, happy भन्नाले कुन कुन पऱ्यो? एन्सर पनि भन्थ्यौ मलाई। बी नम्बर है त। है ल मलाई त्यसो हुमनमा कस्तो हुन्छ, कसैले भन्नु सक्छ हुमनमा कस्तो हुन्छ?
दाइ ए नम्बर।
ए नम्बर एक्टोडन्ट हुन्छ र हुमनमा?
कि थेकोडन्ट हुन्छ हुमनमा, होमोडन्ट हुन्छ। अनि फर्स्ट चाहिँ कन्फ्युज भयो।
ल मलाई त्यसो होमो हुँदैन, होमो हुँदैन है त। ल होमो हुँदैन। ल मलाई अब भन त, अब अरूले भन त मलाई। डाइडोन्ट, थेकोडन्ट, त्यस पछाडि ल मलाई अरूले भन।
हेटेरोडन्ट दाइ।
हेटेरोडन्ट है त। ल सजिलो कुराहरू पनि झुकिनु हुँदैन, अझै मैले तिमीहरूलाई त्यो पढाएको ठाउँमै लगेर बुझाएको है त। ल 39को गर त मलाई सुशील भाइले। कसको प्लेट बोनले बनेको हुन्छ?
हुमेन हो दाइ।
ल मलाई अरूले भन त एन्सर।
बोथ।
बोथ है त। अब त्यत्रो मैले तिमीहरूलाई प्री म्याक्सिलर, मेक्सिलर होइन सबै कुरा पढाएँ। हुमानमा केले बनेको हुन्छ त्यो पनि भने, तर ऱ्याबिटलाई केले बनेको हुन्छ त्यो पनि भने। भनेपछि दुईजना त बोनले बनेको हुन्छ भन्ने कुरा त दिमाग त खोपडीमै आउनु पऱ्यो नि तिमीहरूको, त्यति बेला आउनु सक्छौ त हौ कि त्यति पनि छैन? ल मलाई त्यसो भए अब फेरि लास्ट
दाइ अहिले खोपडी पनि काम गर्न छोडिसक्यो यार।
ल डटले भने एन्सर, डटले भन। ल 40। ल डट। ल भेस्टिबुलर। सो यो अब लास्टको क्वेसन थियो है, यही हो हाम्रो लास्ट क्वेसन। ल यति है त हाम्रो आजलाई। ल ठिक भएको छ आज चाहिँ मजा। ल प्ल्याटिलेट रक भनेको के हो ल मलाई भन त, कसैले भन्न सक्छ? अनिसा बुनु भन त मलाई। यो भनेको के हो मलाई भन त, सी नम्बरमा भएको हार्ड प्ल्याटिलेटको रफी टाइपलाई के भनिन्छ, त्यसको मिनिङ के हो? प्याटिलिङ रके हो त। ल यो बेला भनेको के हो? यो गलेगाँठो होइन रुद्रघन्टी, गलेगाँठो भन्छ रुद्रघन्टी भनौँ न, रुद्रघन्टी है त। रुद्रघन्टीको वरिपरि के हुन्छ यो पनि सोधिहालौँ न आज। टन्सिल प्रेजेन्ट हुन्छ है। टन्सिलले के काम गर्छ? टन्सिलले के काम गर्छ अब बोल ल। डटले मलाई भने टन्सिलले के काम गर्छ? या तिमीहरू यति सानो टपिक पढाउँदैन आज झुकिन्छौ भने त भोलि त झन् कसरी गर्छु? जम्सहरूलाई किल गर्ने होइन, जम्सहरूलाई छिर्न नदिने, त्यसको नाम के थियो? हामीले के भन्ने भएको छ त्यसलाई? टन्सिललाई के भन्थ्यौँ हामीले भन त? टन्सिललाई के भन्थ्यौँ? ल डट भन मलाई। दिनपट्टिको अर्ग्यान दिन्छ त यार, पुलिसम्यान भनेर भन्यो भने त्यत्रो सिका होइन यार।
पुलिसम्यान भन्छ, लिम्फेटिक अर्ग्यानसम्म छिरिसक्यो यिनीहरू। अब कहाँदेखि कहाँ कहाँ छिर्न थालिसक्यो। ल आजलाई यति है ल, बाई बाई एभ्री वान, भोलि फेरि भेटौँला है त यसरी नै।
दाजु।
हजुर।
I love you यार।
ल ल ल, बाई बाई यार।
यत्रो होइन, यत्रो मिहिनेत गर्दै हुनुहुन्छ, त्यही भएर यस्तो मिठो बोली पनि गर्नुपर्छ क्या कहिलेकाहीँ, होइन?
ल ल,